Hello everyone, this is your man Mandy. भर्खर कामबाट आएर मजाले लम्पसर परेर बसेको म त मस्त सुतेर बसेको। अब कामबाट आएर एकछिन फ्रेस भयो, आराम गरेर अब चाहिँ बल खेल्न जाने भनेर केटाहरूले फोन हानिसके। आज चाहिँ हामी म्यानोलोटा सिटीमा गेम खेल्न जाँदैछौँ। केटाहरूले बोलाइरहेको छन्। मस्त पाराले एकछिन आराम गरेको सुतेको एकछिन, फेरि केटाहरूले फोन हानेर बोलाइसके। अब फेरि मुभ टु म्यानोलोटा जाने हो मालिक, जाने हो बल खेल्न जाऊँ क्या? त्यहाँ बल सल यसो छोपिदिनु होला के। अब टक्क जर्सी जर्सी लाइन्छ अनि उसका बाद गइन्छ। अब गाडी आउँदैछ एकछिन। बङ्गालीले फेरि जहाँ जाँदा पनि गाडी लिएर आउँछ क्या हामीलाई, फेरि लिन गाडी लिएर आउँछ। टक्क जाने हो, गाडीमा बस्ने, मजाले हावा खाने, चट्ट अनि जाने। गाडी लिएर आइसकेको छ क्या मान्छे, बङ्गाली भाइ। अब बल खेल्न हिँडिहाल्नु पऱ्यो। कतै बदन बदनिया हो, सफा गोर हो कि पुरा क्या हो रहा है?
रौसियाको।
रौसियाको हो, ठिक छ। खाना चाहिँ आज दिन नखाए हुन्न र भनेको कि।
भोलि नभए नभए हुनु त।
यो को यो चुल पालेको?
टिकटकमा लाइभ।
ए ए ए, नमस्ते गर, नमस्ते गर, नमस्ते गर। ए बाबु नमस्ते गर, दाइले नमस्ते गर छिटो। निस्केको हामी अब यहाँबाट। आउनु आउनु छिटो आउनु, गाडी आइसकेको छ। आज फेरि टाढा भयो क्या धेरै बल खेल्नु जाने ठाउँ यार। ऊ त म्यानोलोटा भन्ने ठाउँ हो, सिटी हो म्यानोलोटा भन्ने, टाढै छ त्यहाँ। अब 28 तारिकको गेम छ नि त, गेममा अब केटाहरूले टिमहरू मिलाउनु पर्छ, यताउति कुरा नि हुन्छ, प्र्याक्टिस पनि हुन्छ, जाम भनेर भन्दै थियो र अनि।
तिनजना आइफोन हिर्कायो।
कुन हो यो आइफोन? 13, 13।
13, 13 Pro Max. कति पर्यो?
600।
600 युरो?
600 पर्यो, 600।
नयाँ लिएको हो?
16लाई कति पर्यो?
यार, हेर्नु न यहाँ थाहा।
16लाई कति पर्यो?
600, 16लाई त पर्छ होला नि, 1100-1200 पर्ला।
16लाई पर्दैन रे।
कहाँ नपर्ने त यार।
कहाँ पर्छ यार भाइ यार।
हजारसम्म होला त्यस्तै पर्छ कि। हामी चाहिँ हिँड्यो म्यानोलोटा सिटीतिर गेम खेल्नलाई। हाम्रो राजु दाइ हुनुहुन्छ, हाम्रो बुद्धिमाङ निसिङ्गलाबाट होइन।
ल, हाम्रो भाइको चाहिँ भ्लग हेर्ने जतिले लाइक कमेन्ट सेयर गरिदिनु।
सब्सक्राइब।
तपाईँले आफ्नो साथीहरूलाई सेयर गरिदिनु पर्यो।
सब्सक्राइब पनि गरिदिनु। ल।
यता हाम्रो सोलुखुम्बुको दाइ हुनुहुन्छ।
हेलो, नमस्ते सम्पूर्णमा। अब जे भए पनि हाम्रो भाइको यो युट्युब च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरेर धेरैभन्दा धेरैजना साथीहरूले चाहिँ है माया गरिदिनु।
हजुर।
बट मैले पनि गर्नेछु। अनि सबै साथीहरूले क्या सबैजना है त।
अनि फेरि सब्सक्राइब गर्न पैसा लाग्दैन है, मैले त्यो सिस्टम लागु बनाएको छु।
अहिले
पैसा बिल्कुल बिल्कुल लाग्दै लाग्दैन।
हाम्रो एमजी भ्लगलाई चाहिँ एकदम अहिले विश्वभरि नै चिनाइदिनु पऱ्यो सबैजना सब्सक्राइब गरेर है त गाइज। यति भन्न चाहन्छु, नमस्ते।
That's it.
युट्युबमा त मैले केही भिडियो पनि देख्दैन त नि।
हेरे पो देखिन्छ त, टिकटक हेर्दा हेर्दा ठिक्क हुन्छ, टिकटक लाइभ बस्दा बस्दा ठिक्क हुन्छ, अनि कहाँबाट हुन्छ त?
लाइभ त बस्दैन भयो यार म। ओ लप्सन, यता हेर्नु नि।
खतरा देखियो त्यो मामाको यार, उता हेरेको यार। बङ्गलादेशमा सधैँ सधैँ आइरहन्छ।
यादहरू सधैँ सधैँ आइरहन्छ। यादहरू आउँदैन है गाइज।
गीत गाउन आउँदैन, याद चाहिँ आउँछ है।
याद चाहिँ धेरै आउँछ है।
साथीभाइको,
आउँदैन।
फेभरेट पर्सनको सब।
यो मोबाइल अलिक ठुलो भन्दा।
अब 28 तारिकको गेम बवाल हुनेवाला छ। हाम्रो ये भाइ इधर
क्विकर
बैठ रहे, quick spiker, open spiker, allrounder spiker, middle blocker.
उधर चाहिँ हजुर।
दाइ चाहिँ सोलुखुम्बु, सोलुखुम्बु भनेको त माउन्ट एभरेस्ट जिल्ला होइन?
सगरमाथा।
सगरमाथा।
सगरमाथा जिल्ला सोलुखुम्बु।
तपाईँ बेस क्याम्प जान कति टाइम लाग्छ त्यहाँबाट?
लाग्छ नि, मेरो गाउँबाट त 5 दिन ठ्याक्कै।
ट्रेकिङमा?
हिँडेर चाहिँ 5 दिन, गाडीसँग चाहिँ 2 दिन।
लाग्छ।
2 दिन जति लाग्छ।
बेस क्याम्प जान के?
जस्तै गाडीमा गएर चाहिँ लाग्छ त्यस्तै 2 दिन।
मेरा फोन मिसन करो।
अब चाहिँ म्यानुअल सिटीतिर गइन्छ है। गलत बाटो आएको तर ठ्याक्कै आइएछ।
चलो रे
बल बल
बल बल बल।
भेट्न छोडे हजुर
अरे यार म के गरेर मैले
पहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने निगालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले, डोको
आहा चिठीमा माया, आहा ए
ओए खतरा जोडी मिल्छ भाइको त यार।
बुन्ने निगाले चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले।
त्यो तिम्रो मायाले। धेरै धेरै धन्यवाद दिन चाहन्छु सोलुखुम्बुका स्थानीय लोकदोहोरी कला।
लोकदोहोरी होइन है।
हेलो दाइ, आरामै हुनुहुन्छ कि रहेन?
Oh my God. सन्चै।
सन्चै सन्चै। ल सबैजनालाई नमस्ते, हेलो है। ल दाइ आरामै हुनुहुन्छ?
नमस्ते नेपाल दाइहरू।
भलिबल प्लेयरहरूको जम्का भेट।
यहाँ पो जाउँदो रहेछ त अनि यहाँ।
यही हो गेम हुने ठाउँ चाहिँ। वरिपरि पुरै टनलै टनल छ, बिचमा बस्ने ठाउँ छ, बिचमा खेल्ने ठाउँ छ। ए टन्नै छन् केटाहरू, बल खेल्ने केटाहरू। आहा
ल है हाम्रो गाइस, यहाँ अब हामी चाहिँ बल खेल्ने ठाउँमा आइपुग्यौँ।
आज कस्तो हुन्छ गेम त्यसै उफिनै सकिन्न क्या, के के न भुँडी लाग्छ भनौँ भने भुँडी छैन,
हाम्रो एमडी भाइ चाहिँ, हाम्रो एमडी भाइ चाहिँ अब पुरा तयारी अवस्थामा चाहिँ यता।
खुट्टै दुख्छ मेरो, तर हुन्छ हुन त खेल्नु भोक लाएर केही नखाइकन कामबाट आउँदा बित्तिकै हिँडेको।
यही त हो नि खानु।
मिठो मिठो लाउँछ मलाई यो कुरो भन्छ क्या होला। गेम स्टार्ट भइसक्यो, एक सेट भर्खर खेलेर अनि फेरि अर्को सेट हुँदा अर्को गेम भइरहेको छ है अहिले। अघि गेम चाहिँ हामीले जित्यो, 6-7 जना थियौँ हामी। म एक सेटमा फेरि एक सेट म खेलेँ, एक सेट चाहिँ अर्को दाइलाई पालो दिएको अहिले। म चाहिँ यता बसिरहेको छु, खुट्टा दुखेर यार, यस्तो भएको खुट्टा हाने राजु दाइले। अहिले चाहिँ मेरो ब्याकग्राउन्डमा गेम चलिरहेको छ, फाइनल सेट। अहिले एक एक सेट भयो, त्यसपछि फेरि अहिले गेम हुँदैछ। म एक सेट खेलेर निस्केको, अर्को सेट दाइ खेले छन्। सर्भिस रमाइलो छ ग्रिसमा, मस्तै ड्युटी सक्यो, गेम खेल्यो, आनन्दै छ। है टन्नै थियो मान्छे, खिच्ने मान्छे भनौँ कि अघि यार। 3 म्याच खेल्यो लगातार, सब टन्नै मान्छे थियो यहाँ वरिपरि सब गइसक्यो अहिले त। एक गेम कताबाट खायो कि, नत्र सब दुई गेम दुई दुई सेटमा हानेको। यो उसमा लास्ट सेट खेलौँ भनेको, त्यसमा फेरि यो दाइले राम्रो हान्छन् कि सर्ट। 22-12 नम्बर गेम सकिन लाग्यो, रात पनि पर्न लाग्यो। यो र यो जालीमा मामा श्री, ए हे यो रह्यो बल कट्न सफल। यति बेला सिफास बल फेरि पनि हान्न सफल लप्सन। ला राजु मास्टरले हानेका। ऊ त्यो दाइ एयरपोर्ट्स लाएर खेलेका छन् कि, यस्तो हाँसो लाएर यो लिफ्ट एयरपोर्ट्स लाएर खेले, मस्त गीतको तालमा होला नि त। के गर्छ हौ केटा यार? ए यापामे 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 रे, पामे रे, पामे पामे पामे, आयो आयो, बल आयो बल आयो बल आयो। Chance ball chance ball chance ball chance ball. 24-17 भएर रहेछ ल। यो दाइ पनि बागलुङकै दाइ हुन् के, निसी खोला। आहा उयो हाम्रो 14 नम्बर लागेको दाइ पनि निसी खोलाकै। ल गेम समाप्त, गेम सकियो होइन?
ल जाउँ।
सक्यो गेम सक्यो।
तपाईँले हान्नै सक्नु भएन यार।
ठिक छ।
के हो यो, बुढो भइयो र?
कहाँ बुढो हुने यार, फरक छैन त।
100 युरोको गेम भयो रहेछ, 100 युरो जितिहाल्यो। 3 म्याच खेल्यो नि त, 3 म्याच खेल्यो, 3 म्याचको 100 युरो जित्यो। अलिकति राम्रै भयो, एक सेट खेल्ने, एक सेट त एक गेम चाहिँ पुरा खेलेँ म, अरू पछिको गेम चाहिँ फेरि पालो दिन पर्ने यार। पालो दिएर अलि गेम पछि ठिकै भयो थियो। लिफ्टर खासै लिफ्टर छैन कि हामी उता होम ग्राउन्डमा खेल्ने लिफ्टर खासै राम्रो छैन। आज अर्को दाइको लिफ्टरमा ठिकै भएको थियो, जम्प अलि कति बेला नमिल्ने जस्तो भएको थियो, कति बेला बल नपुग्ने, कति बेला जम्प नमिल्ने, त्यस्तै त्यस्तै भयो। तर ठिकै छ। अब चाहिँ त्यही लिफ्टर हुने चाहिँ हाम्रो गेममा चाहिँ हेरौँ मिल्ला, गेम मिल्छ होला जस्तो लाग्छ। सपोर्ट गरिदिनु पर्यो, यति नै भन्न चाहन्छु म। अलिकति अगाडि बढ्न सकौँ म। Please don't forget to like, comment, share. यति गर्दै पुग्छ के, पैसा लाग्दैन। फेरि मैले चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गर्नलाई चाहिँ फेरि फेरि गर्छु मैले। अरूलाई पैसा लाग्छ अरे, मैले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ पैसा नलाग्ने बनाइछु है। Everyone please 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 don't forget to like, comment, share. खतरा पड्किन्छ क्या यतातिर। यस्तै छ कहानी परदेशीको, पिउन त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको भने। यो बजार एरियातिर आउँदाखेरि यस्तो गाउँतिरको याद आउने कि, हाम्रो बजारतिरको चोक चोकको याद आउने यार। तुम लोग क्या सम्झोगे यार, बात ही नहीं करना चाहिए मेरे। मामा।
हजुर।
भलिबल प्लेयर तपाईँ, पुरानो खेलाडी, नेपालमा खेलेर हिँडेको मान्छे, विदेशमा आएर पनि भलिबल खेल्दा कस्तो लागिन्छ ठ्याक्कै भन्नुहोस्।
एकदम एकदम दामी। जहाँ गए पनि भलिबलले चाहिँ अरूले छोडे पनि भलिबलले छोड्दैन है।
हो।
भलिबल खेल्ने खेलाडीले खेलाडी जहाँ गए पनि भलिबल चाहिँ छोड्दैन क्या।
हेर्नु है माइजू, हेर्नु है माइजू, हेर्नु है, मामालाई भलिबल प्यारो रे अब भन्नु।
We are volleyball lover. मेरो भान्जाको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक,
मेरो सपोर्टेड भनेको मेरो मामाश्री हो।
हामी चाहिँ we are volleyball player and volleyball lover. ज्यान जाला तर भलिबल खेल्न छोडिन्न है। नसा नसा रगतमा छ भलिबल है। तिमी होइन है, भलिबल छ नसा नसामा।
नसा नसामा भलिबल चाहिँ छ, तिमी चाहिँ मुटुमा छौ फेरि। नसामा भलिबल, मुटुमा चाहिँ मामाको माइजू, मेरो तपाईँको भान्जी। मिस you प्यारी। नाइट हुन लागिसक्यो, अब सुत्नु जानुपर्छ, भोलि फेरि ड्युटी छ फेरि। बिहान आँखा मिच्दै मिच्दै ड्युटी जानुपर्छ, त्यही भएर पनि छिटो जानुपर्छ। सबैजनालाई बाई बाई भन्दै miss you, see you next vlog, bye bye.